यसमा चाहिँ कर्नफ्लोर चाहिँ कम्ती हालेँ, किनभने पछाडि खाँदाखेरि चाहिँ त्यति मिठै हुँदैन, त्यसले गर्दाखेरि कर्नफ्लोर चाहिँ कम्ती हालेँ। अन्त मैदा पनि एड गरेँ। अन्त अरू के के मसलाहरू कम्ती कम्ती हालेर चाहिँ यो चाहिँ फ्राई गरेर राख्नुको लागि यसलाई म हाफ एन आवर 1 घन्टा जस्तो चाहिँ छोपिराख्छु। त्यतिन्जेल चाहिँ म खाना सब्जी बनाइसक्छु। अन्त यहाँनिर फ्राई हुँदैछ। अब चाहिँ फाइनल हुनु आँट्यो। यहाँनिर छ कडाको क्रिस्पी, यहाँनिर पाक्दैछ अझै। फाइनली मैले चाहिँ पर्क रोस्ट गरिसकेँ। यो चाहिँ अलिक पछाडि खानु लागि यहाँ हालेर राख्नु पर्यो। यति भयो। यहाँनिर चाहिँ आधी, अन्त यहाँनिर एक बयम भयो। यो चाहिँ भोलि पर्सि सब्जी प्याज टमाटर हालेर फेरि रिभुटेर चाहिँ सब्जी खाँदाखेरि पनि हुन्छ यो पर्क चाहिँ। अन्त यो पर्क चाहिँ अरू सब्जीसँग मिक्स गरेर खाँदा नि हुन्छ, होइन भने चाहिँ यतिकै प्याज टमाटर हाल्यो मजाले, त्यसपछि फेरि यसलाई रिभुटेर खाँदा राम्रो हुन्छ।